ल साथी हो, अहिले चाहिँ फाइनली चाहिँ हामी सिक्लेस आइपुग्यो। खानाको लागि चाहिँ हामी हिँड्दैछौँ खाना खानाको लागि। त्यहाँबाट चाहिँ हामी निस्केर चाहिँ खानासाना खाइन्छ। खानासाना खाएपछि चाहिँ अब हाम्रो 6 घन्टाको ट्रेक हुन्छ। अब त्यसपछि कहाँ पुगिन्छ पनि स्टेसन, ठाउँको नाम त थाहा छैन, वहीँ गएर थाहा हुन्छ साथी हो। त्यही हो। अब चाहिँ एकैचोटि अब खाना खाने ठाउँमा भेटौँ साथी हो। केटा फाइनली चाहिँ नमस्ते गेस्ट हाउस आइपुग्यो हामी। अब यहाँ चाहिँ केटाहरू यहाँ छ। अब चाहिँ ट्याक्क लगाएर हामी के गर्छौँ भने यहाँ बसेर खानासाना खाएर चाहिँ हामी फेरि उकालो लागिन्छ। पहिला उकालो ओह्रालो झरिन्छ, त्यसपछि उकालो 5-6 घन्टाको। केटाहरू यहाँ फोन गर्दैछ। ल साथी हो, फाइनल्ली चाहिँ हामी आइपुग्यो खाना खानको लागि। ल आराम भएर आयो नि रुपेश है। रुपेश ल त यो पनि गरिदियो।
मलाई त भिडियो बनाउन आउन सकिँदैन। ल ल यार, हामी नमस्ते गेस्ट हाउसमा आइसक्यो। ढलानै ढलान भइसक्न लागिसक्यो। सिक्लेस पनि पोखराभन्दा कम हुन लागिसक्यो, कम छैन अब।
तर झ्याल ढोका चाहिँ बब्बल बनाएको है।
ओभर सानो हो। ए मक्ख परेको हेर्नु न।
सुमना ल चत सुमना
अब चाहिँ मासु भात आउँदैछ पछाडि।
ल चत ल केटाहरूले त पुग्यो, अब आएकै नरहेछ खाना यार उता त।
ल उङ्ग्रो खाला खायो हामी त है। खाने।
ल केटा अहिले चाहिँ खाना खाँदै हामी खाना खाएर चाहिँ अब निस्किन्छ हामी। यो छ फेरि यिनीहरू मिलाइन।
भन्दै What's up guys? भन्दै कस्तो छ खाना चाख्नु हो?
खाना चाखेन, अब एकछिनमा खान्छु, मिठै छ होला कि।
मासु चाहिँ आउँदैछ है, मासु चाहिँ आउँदैछ गाइस, एकछिन मासु आउँदैछ।
ल केटा टेस्ट एभ्री वान।
ल गी ल ल ल थलाङ्गी यो हेर्नुहुन्छ, यो सिक्लेस गुरुङ गाउँको बस्ती हो। सो हामी गुरुङ हो नि त, तर गुरुङ भाषा बुझिन्छ, सजिलो हुन्छ हामीलाई। हप्याक भयो त हौ।
माथिबाट उहाँ पारिबाट आयो त। ए हिँड्नै सकेन साथी हो। हट लास्ट ए बडे उहाँ डाँडा हट। ए राम, कोरी ट्रेक त्यति सजिलो नरहेछ साथी हो। लास्ट हामी झन् बिगिनरहरूलाई त लास्ट गाह्रो हुँदो रहेछ। हट हे ओ my God, गाह्रो। यहीँ खुट्टा काम है दोस्त यार। सिक्लेसपारा 11:40तिर हिँड्यो क्या अहिले, 12:30 हुनु लाग्यो। सकेन भए।
ल गाइस, यो चाहिँ हाम्रो अहिले विश्राम गर्ने ठाउँ। कस्तो भयो अर्जुन? दोस्त कस्तो भयो?
रिल्याक्स फिल भएको अहिले कस्तो
को अलि फ्याँक भएको? सञ्जय कस्तो भयो? हो ठाउँ पनि यस्तो हो।
तँ त छिर्छस् पाँडे।
अब फेरि यता। ल साथी हो, फाइनली चाहिँ हामी टी हाउसमा आइपुग्यो। Hotel waterfall view points tea house. केटाहरूलाई गइदियो रहेछ त नि यार, त्यस्तो राम्रो ठाउँमा यार। ओ चिया पिउँ न हौ। ओ my God,
भाइ पानी ल्याउ त थोरै कि।
सन्जय गिलाई लमिदिएँ मलाई न नाति। खाली खोजेको जाउँ त, खाली
होइन होइन, अहिले खानुहुन्न।
यहाँको पानी त चिसो होला है दोस्त है। खै पानी दामी ठाउँ आइपुग्यो गाइस हामी।
Very tired.
अहिलेको हाम्रो डेस्टिनेसन कता रे दोस्त?
हाम्रो अहिलेको डेस्टिनेसन भनेको चाहिँ सकियो भने हुगो कि के हुगो होइन, अनि सकिएन भने सकियो भने हुगो, अझै सकियो भने कापुचे।
हाम्रो कापुची चाहिँ फाइनल डेस्टिनेसन होइन?
फाइनल डेस्टिनेसन आजको दिनको लागि सकियो भने कापुचे, सकिएन भने हुगो। भोलिको डेस्टिनेसन भनेको कोरी। लगाइज
ए अँ यार, म त कापुची भनेर थिएँ। साथीहरू, हामी चाहिँ अझै स्टिल बाटोमै छौँ। अब लगभग हामीलाई ठाउँको नाम नि बिर्सेको बिर्सेको गर्छु यार दोस्त, के अरे ठाउँको नाम?
हुगो
हुगु। हुगु पुग्नलाई अब हामीलाई लगभग 2 घन्टा जति लाग्दो रहेछ। अझै अब बाटोमा चाहिँ हिँडिरहेको छु कि अब हामी कतिखेर पुगिन्छ थाहा छैन। यो अहिले चाहिँ बाटोहरू यस्तो रहेछ, राम्रो रहेछ अहिले बाटो। अघि चाहिँ ठाडै उकालो थियो, अहिले चाहिँ जोस हिँड्नको लागि सजिलो रहेछ बाटो चाहिँ। सम्म उकालो नरहेछ, ओह्रालो नरहेछ, सम्म रहेछ बाटो। यस्तै हो। ल यो चाहिँ हाम्रो पानी पिउने ठाउँ।
भयो दोस्त।
पानी
अनि
भालुले हान्ने यहीँ हो रे। ल जाऊ अब तिमी बाघे झाप्पा गालो थाप्दै। टुके यता देखाउने यार, ए भिडियोमा आयो यार, त्यो टुक्यो भनेको नहाल्यो।
बबाल बाटो आइपुग्यो साथीहरू। अब ट्याक्कै यो पुल तरेर चाहिँ जाँदो रहेछ हामी। ठाउँ चाहिँ यस्तो रहेछ साथीहरू, क्लास।
दोस्त डर लाग्यो ठाउँमा चाहिँ मोबाइल चलाउनु तपाईँ।
हजुर
फाइनली गाइस हुगो आइपुग्यो।
हजुर दाइ, पत्याउनु हजुर खै थाहा छैन दाइ।
नमस्ते। लालुपाते फुलै गाडा हाम्रो पिराती गासौला, लालुपाते फुलै गाडा हाम्रो पिराती गासौला।
सो साथीहरू गुड मर्निङ। अहिले चाहिँ हामी कापुचे छु। चाहिँ ठ्याक्क उठेर मुखसुख धोएर चाहिँ अहिले यसो कापुचेको तालमा जाँदैछु कि हामी। त्यही अहिले अघि चाहिँ हामी कुन होटेलमा बसेको यार, बिर्सेको यार होटेलको नाम। चाहिँ hotel bamboo and tree house रहेछ यो चाहिँ फेरि। त्यो साथी अहिले चाहिँ हिँड्दैछु, तर ब्याकग्राउन्ड चाहिँ बब्बालै रहेछ। हिमाल ठ्याक्कै आँखा अगाडि। हिजो बेलुका आउँदैछ कुहिरो लगाएर केही देखेको थिएन, अहिले चाहिँ ठाउँहरू क्लियर भएर रहेछ, दामी देखिरहेको अहिले। बब्बाल देख्ने हिमाल, my God, बब्बाल यार। मान्छेहरू अझै यहाँ फोटो खिचिरहेको रहेछ।
ल भयो।
Welcome to